ॐ गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेवो महेश्वरः गुरु साक्षात् परं ब्रह्म तस्मै श्री मूलं गुरो मूर्ति पूजा मूलं गुरोर्पदं मन्त्रमूलं गुरोर्वाक्यं मोक्षमूलं गुरुकृपा। नित्यं शुद्धं निराभासं निराकारं निरञ्जनं नित्यबोधं चिदानन्दं गुरुं ब्रह्म नमाम्यहम्। ॐ शुक्लां ब्रह्मविचारसार परमा आद्यं जगद्व्यापिनीं वीणापुस्तकधारिणीं भवयदां जाढ्यन्धकारापहाम्। हस्ते स्फाटिकमालिकां विदधतीं पद्मासने संस्थितां वन्दे तां परमेश्वरीं भगवतीं बुद्धिप्रदां शारदां। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करः प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। पार्थाय प्रतिबोधितां भगवता नारायणेन स्वयं व्यासेन ग्रथितां पुराणमुनिना मध्ये महाभारतम्। अद्वैतामृतवर्षिणीं भगवती अष्टादशाध्यायिनीं अम्बा त्वाम् अनुसन्दधामि भगवद् गीते भवद्वेषिणीं। नमोऽस्तु ते व्यास विशालबुद्धे फुल्लारविन्दायतपत्रनेत्र येन त्वया भारततैलपूर्णः प्रज्वालितो ज्ञानमय प्रदीपः। प्रपन्नपारिजाताय स्तोत्रवेत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुम्। वंशी विभूषितकरानवनीरदाभात् पीताम्बरादरुणबिम्बफलादरुष्टात् पूर्णेन्दुसुन्दरमुखादरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णात् परं किमपि तत्त्वमहं न जाने। अखिल कोटि ब्रह्माण्ड नायक परात्पर परब्रह्म श्री नारायण कृपाले गर्दाखेरि आज हामी गीता अध्ययनार्थ उपस्थित भएर सधैँको क्रम झैँ अगाडि बढाउनेछौँ र गीताको सप्तम अध्यायको 11वां श्लोकदेखि आज हामी अगाडि बढ्नेछौँ। बलं बलवतां चाहं कामराग विवर्जितं धर्माविरुद्धो भूतेषु कामोऽस्मि भरतर्षभ। ये चैव सात्विका भावा राजसास्तामसाश्चैव मत्त एवेति तान् विद्धि न त्वहं तेषु ते मयि। त्रिभिर्गुणमयैर्भावैर्देभिः सर्वमिदं जगत् मोहितं नाभिजानाति मामेभ्यः परमव्ययम्। दैवी एषा गुणमयी मम माया दुरत्यया मामेव ये प्रपद्यन्ते मायामेतां तरन्ति ते। न मां दुष्कृतिनो मूढा प्रपद्यन्ते नराधमाः मायया परितज्ञाना आसुरं भावमाश्रिताः। बलं बलवतां चाहं कामराग विवर्जितं धर्माविरुद्धो भूतेषु कामोऽस्मि भरतर्षभः। यो भयो श्लोक। अब यसको पदच्छेद गरौँ। बलम बलवतां च अहं काम राग विवर्जितं धर्माविरुद्धः धर्म अविरुद्धः भूतेषु कामः अस्मि भरतर्षभः। यो पदच्छेद भयो। भरतर्षभः सबभन्दा पहिला अन्वयमा अन्तिम श्लोकका अन्तिममा जानुपर्दछ। भरतर्षभ भनेको भरत कुलका श्रेष्ठ भन्ने बुझिन्छ। त्यही भएर भरत कुलको श्रेष्ठ को हो भन्दाखेरि अर्जुन। त्यही भएर भरतर्षभः अहम चाहम, माथिल्लो लाइनको बीचमा चाहमबाट त्यहाँ च अहम भएर चाहम भएको छ। त्यही भएर भरतर्षभः अहम बलवताम माथिल्लो लाइनमा पहिल्यै छ। काम राग विवर्जितम माथिल्लो लाइनको अन्तिम पद। बलम च धर्म विरुद्धः काम अस्मि, यो भयो अन्वय। अब भरतर्षभः भनेको हे भरत कुलका श्रेष्ठ अर्जुन, अहम भनेको म, भगवान भन्दै हुनुहुन्छ, अहम म, बलवता बलवानहरूका लागि, काम राग विवर्जितम आकांक्षा अनि आसक्ति शून्य, काम र रागदेखि अलग, आसक्ति शून्य, बलम बल हुँ, अर्थात् जहाँ काम छ, जहाँ आकांक्षा छ, त्यसका लागि म बल हुइनँ, अर्थात् म साथ दिन्न। त्यसै कारणले भगवान भन्नुहुन्छ काम राग विवर्जितम भनेको आकांक्षा पनि हुनु भएन र आसक्ति पनि हुनु भएन, यो दुईटादेखि शून्य हुनु पर्यो। बलम बल हुँ, म त्यही बल हुँ। च एवं भनेको यस्तै प्रकारले भूतेषु भनेको सम्पूर्ण भूत प्राणीहरूमा धर्म अविरुद्ध, धर्म धर्मसङ्गत कामः अस्मि, म काम हुँ। सन्तान उत्पत्तिका लागि मात्र, अर्थात् मात्र धर्मसङ्गत कामका लागि मात्र त्यसको बल हुँ। हे भरत कुलश्रेष्ठ, म बलवानका आसक्ति रहित र आकांक्षा रहित बल तथा सम्पूर्ण भूत प्राणीहरूमा यस्तो बल हुँ कि जो धर्मसङ्गत उपयोग गर्दछ, अर्थात् बलपूर्वक गर्नेवाला, जसलाई अर्काको विरुद्ध काम गर्यो भने पनि, बल प्रयोग गर्यो भने पनि त्यसको बल म हुइनँ।
र धर्मसङ्गत भएर जसले बलको प्रयोग गर्छ त्यसको मात्र म बल हुँ भनेर भगवानले यहाँ अर्जुनलाई सम्झाउँदै हुनुहुन्छ। अनि यहाँ कामको तात्पर्य हो जीविका आदिको अभिलाषा, अनि रागको तात्पर्य हो क्रोध। रागको तात्पर्य चाहिँ यहाँ क्रोधलाई लिएर भगवानले भनेको छ। यी दुईटादेखि नै उत्पन्न क्रियाहरू जहाँ छन् ती मलाई ग्राह्य छैनन्। धर्म विरुद्धको तात्पर्य हो आफ्नो धर्ममा रहेर गर्नेवाला काम, अर्थात् जुन बलमा कामना, राग, अहंकार तथा क्रोधादि संयोग छ, बललाई बल भनेर चाहिँ यो भगवानले भन्नुहुन्छ। आसुरी सम्पदामा गनिएको छ। यसलाई माथि 17 या 18 अध्यायमा पनि आउँछ यो, 16 अध्यायमा। अत यो आसुर बल हो, उसको त्याग्नका लागि चाहिँ यहाँ भगवानले भन्नुहुन्छ। यस्तै प्रकार धर्म विरुद्ध काम पनि आसुरी सम्पदाको प्रधान गुण हुन् भएको हुनाले चाहिँ समस्त अनर्थहरूको मूल पनि हो। त्यसै कारणले यी सबै के हुन्? नरकका द्वार हुन्। यी नरकका द्वारलाई त्याज्य गर्नुपर्दछ र काम रागयुक्त बलदेखि अनि धर्म विरुद्ध कामदेखि विलक्षण विशुद्ध बल जो छ त्यो विशुद्ध बल नै भगवानको एउटा बलको स्वरूप हो भनेर यहाँ भगवानले आफ्नो परिचय अर्जुनलाई बताउनु भयो। अब यस्ता प्रकार प्रधान प्रधान वस्तुहरूमा सार रूपले, त्यो सार गर्भित रूपले चाहिँ आफ्नो व्यापकतालाई दर्शाउँदै भगवानले प्रकारान्तरबाट चाहिँ समस्त जगतमा आफ्नो सर्वव्यापकता, हर क्षण हर कणमा प्रभुको व्यापकता अनि स्वरूपताको सिद्ध गर्नुभयो। बलमा म यो हुँ, चन्द्रमा यो हुँ भन्ने अगाडि यसको विस्तार रूपले 10 11 अध्यायमा पनि आउँछ र यहाँ पनि मूल रूपले चाहिँ मुख्य रूपले भगवानले बताउनुभयो। अब आफूलाई नै त्रिगुणमय जगतको मूल कारण बताएर चाहिँ यस प्रसङ्गलाई यहाँ भगवानले उपसंहार गर्दै अगाडि श्लोकमा भन्नुहुन्छ, ये चैव सात्विका भावा राजसास्तामसाश्चै मत्त एवेति तान् विद्धि न त्वहं तेषु ते मयि। ये च एव, यहाँ पनि दुईटा पद छन् चैवमा, च एव सात्विका भावा राजसा तामसा च ये मत्तः एव इति तान् विद्धि न तु अहं त्वहंमा पनि यहाँ दुईटा पद छन्, न तु अहं तेषु ते मयि। यो पदच्छेद भयो। अब यसलाई हामी अन्वय गर्ने कोसिस गर्छौँ। ये एव सात्विका भावा, यहाँ चलाई छोडेर चाहिँ अरू सिधै छ। ये एव सात्विका भावा ये च राजसा तामसा च मत्त एव विद्धि तेषु अहं न तु ते मयि। यो भयो अन्वय। ये एव सात्विका भावा भनेको जो पनि सात्विक भाव समूह छ, सात्विक भाव समूह छ। ये च भनेको यस्तै प्रकारले जो राजसा तामसा च, राजसिक र तामसिक भाव समूह छ, तान भनेको सर्वान उनीहरूको अर्थात् उनीहरूलाई मत्त एव जगत मत्त एव जातः, मदेखि नै उत्पन्न हुन्। अर्थात् सात्विक राजसिक यी भाव समूह जो छ यी भगवानदेखि नै उत्पन्न हुन्, अर्थात् भगवान स्वयंले भन्दै हुनुहुन्छ, त्यसै कारणले मदेखि नै उत्पन्न हुँ। इति विद्धि, यस्तो जान अर्जुन तिमीले, तेषु उनमा पनि अहम न वर्ते, म छुइन, किन्तु ते तिनीहरू मयि ममा वर्तन्ते वर्तमान छन्। अर्थात् जो पनि सात्विक भाव समूह छ अनि जो राजसिक तथा तामसिक भाव समूह छ, ती समस्त मेरो प्रकृतिका गुण कार्यहरू हुन्। म तिनी सब गुणदेखि स्वाधीन छु। अर्थात् मैले प्रकृतिलाई उत्पन्न गरेँ र प्रकृतिजन्य ती राग द्वेषादि गुणहरू उत्पन्न भए, त्यसै कारणले उनीहरूदेखि मेरो स्वतन्त्र सत्ता छ। भलै मदेखि नै उत्पन्न भएका हुन्, मेरो त्यसमा उनीहरूदेखि चाहिँ म त्यो प्रकृतिका गुणहरूदेखि स्वाधीन छु भनेको म अलग छु, अलग सत्ता छ मेरो। किन्तु ती समस्त जति पनि शक्तिहरू छन् ती सबै मेरा अधीनमै छन्। प्रकृतिका गुण भए तापनि यी सबै चिज भगवानका अधीनमै छन्। यस्ता प्रकारले वस्तुको कारणभूत, सारभूत राक्षसादि कुनै कुनै विभूतिका बारेमा पनि कथित भएको छ। किन्तु यहाँ अधिक वास्तवमा के प्रयोजन छ, अर्थात् वस्तु मात्र मेरो अधीन छ। प्रकृतिलाई भगवानले उत्पन्न गर्नुभयो र प्रकृतिका गुणहरू भएहरू सबै हामी प्रकृतिजन्य भएको हुनाले हामीहरूमा जो राग द्वेषादि गुणहरू छन् यिनीहरूमा भगवानको केही लिनु दिनु पनि छैन र पनि ती सबै भगवानदेखि नै जन्य हुन्। तर यसले भगवानलाई कहिले पनि छुन सक्दैन। ये चैव इत्यादि, अर्थात् समदमादि देवता, सम दम उपरति तितिक्षा आदि जति पनि छन्, हर्ष दर्प, यी सबै आसुरी अर्थात् राजसिक तथा शोक मोहादिका राक्षसी यी तामसिक भावहरू हुन्। जहाँ हर्ष हर्षित हुनु, मैले यस्तो कर्म गरेँ भनेर हर्ष हुनु, आफ्नोले गरेको कर्ममा कहिले पनि अर्कालाई बताएर खुसीको नाटक गर्नु हुँदैन। दर्प घमण्ड गर्नु हुँदैन। दर्प भनेको घमण्ड, हामी ऐना हेरेर गर्व गर्छौँ अरे, दर्प गर्छौँ। त्यही भएर चाहिँ मुसुक्क अनुहार हेरेर यता मिलेन कि उता मिलेन कि भनेर हेर्छौँ, त्यहाँदेखि मुसुक्क हाँस्छौँ अरे। त्यो चाहिँ के हो भन्दाखेरि घमण्डको प्रतीक हो। त्यही भएर दर्पदेखि नै दर्पण भएको, त्यसलाई ऐनालाई दर्पण पनि भन्छ। आफ्नो घमण्ड प्रकट गर्ने ठाउँ भएको हुनाले, दर्प प्रकट गर्ने ठाउँ भएको हुनाले चाहिँ त्यसलाई दर्पण भनिएको पनि हो। यी सबै गुणहरू चाहिँ राक्षसी गुणहरू हुन्, तामसिक गुणहरू हुन्। अतः म यी सबै गुणदेखि चाहिँ गुण कार्यमा विद्यमान छुइनँ, अर्थात् जीवको भाँति उनका अधीन पनि म छुइनँ, किन यी मेरा अधीन भएर पनि विद्यमान छन्। अर्थात् भगवानले नै पैदा गर्नुभयो, भगवानदेखि नै जन्य छन्, तर भगवानदेखि नै जन्य हुँदा हुँदै पनि ती सबै गुणहरूदेखि भगवान अलग हुन्। यसलाई अनेक प्रकारले हामीले सम्झिन सकिन्छ। जसरी आकाशमा बादल छ, अब त्यो बादल आकाशदेखि भिन्न छ? छैन। आकाशमा जो बादल छ त्यो बादल आकाशदेखि भिन्न छैन। अब त्यो बादलमा आकाश छ कि छैन? बादलमा आकाश छँदा छँदै पनि त्यो बादलदेखि आकाश अलग छ। यसरी नै हामीले यो प्रकृतिका गुणजन्य र भगवानमा लक्षण गर्नुपर्दछ। आकाशदेखि भिन्न नहुँदा हुँदै पनि, किनभने आकाश छैन भने बादल रहन सक्दैन, भगवानको सत्ता छैन भने हामी रहन सक्दैनौँ। तर बादल नरहँदा रहँदै पनि आकाश रहन सक्छ।
आकाशको सत्ता विद्यमान छ, बादल क्षणिक छ, रहन सक्छ, नरहन पनि सक्छ। हामी जन्मिएर देखिन सक्छौँ, नदेखिन पनि सक्छौँ। त्यही भएर चाहिँ आकाशलाई केही पनि फरक पर्दैन त्यो बादलदेखि। बादलले आफ्नो स्वरूपतालाई प्रकट गर्छ, आफ्नो समय भएपछि त्यो हटेर पनि जान्छ, छटेर जान्छ। ठिक त्यस्तै प्रकारले भगवानदेखि जन्य हुँदा हुँदै पनि हाम्रा गुणहरूदेखि कुनै प्रभावित हुनुहुन्न भगवान। यसैलाई यहाँ दर्शाउनु भएको हो। अब 13वां श्लोकमा त्रिभिर्गुणमयैर्भावैर्एभिः सर्वमिदं जगत् मोहितं नाभिजानाति मामेभ्यः परमव्ययम्। अब पूर्वोक्त यी तीन गुणहरूदेखि चाहिँ यसको पहिला हामी पदच्छेद गर्छौँ। त्रिभिः गुणमयै भावै एभि, यति शब्द छन् है, यहाँ सबै एउटै जोडिएर लामो भएको छ। सर्वम इदं जगत मोहितं न अभिजानाति मामेभ्यः परम व्ययम अव्ययम, परम अव्ययम। त्रिभिर्गुणमयैः भावै सिधै छ अन्वय। सर्वं जगत मोहितम, त्रिभिर्गुणमयै भावै सर्वं जगत मोहितम, एभ्यः परम, मामेभ्यदेखि एभ्य लिनुपर्दछ अनि परम सिधै त लास्ट पदमा एभ्यः परम अव्ययम माम न अभिजानाति। अर्थात् त्रिभिर्गुणमयै भावैः, त्रिविध गुणमय भावद्वारा जो सत्व रज तम यी तीन गुण छन्, यीद्वारा चाहिँ सर्वम जगत सम्पूर्ण जगत चाहिँ मोहितम मोहित छ। अर्थात् भगवानका यी त्रिगुणमय मायादेखि चाहिँ ओतपोत छ, पुरै रङ्गिएको छ संसार। एभ्यः परम भनेको यस त्रिगुणातीत, अव्ययम माम भनेको कहिल्यै नाश नहुने म, अव्यय रूप, अव्ययको मूल रूप जो छु म, अर्थात् अविनाशी मलाई मनुष्यहरू न अभिजानाति भनेको जान्दैनन्। ये सात्विक, राजसिक, तामसिक गुण आदिले चाहिँ यो संसार ओतप्रोत छ। माथि माथि लेपिएको रङलाई देख्ने बित्तिकै त्यो चमक धमकमा यो जगत व्यस्त छ र त्यसभित्र छुपेको जो असली तत्त्व छ त्यो दिवालमा हामीले कुन ढुङ्गा लगाएका छौँ त्यो देखिँदैन, रङ लगाइसकेपछि त्यसलाई चिनिँदैन। तर त्यो रङ चाहिँ आहा कति राम्रो रङ लगाएछ भनेर त्यसैलाई त्यसैको बखान गर्छौँ, तर त्यो भित्रको तत्त्व जान्ने कोसिस गर्दैनौँ। ठिक त्यस्तै प्रकारले यी सत्व रज र तमजन्य गुणदेखि चाहिँ संसार ओतप्रोत छ, पोतिएको छ र त्यसको चकाचौँधले चाहिँ मनुष्य मोहित भएको छ, तर त्यो मेरै मायाको चमत्कार हो भन्नुहुन्छ भगवान। त्यसै कारणले चाहिँ मलाई मनुष्यहरूले अर्थात् मनुष्यहरूमा पनि एकाधले जान्दछन्, तर हर कसैले मलाई बुझ्न सक्दैन, जान्न सक्दैन। त्यसको कारण पनि यही नै हो। यदि यहाँ अर्जुन भन्नुहुन्छ, अर्जुन प्रश्न गर्नुहुन्छ कि तपाईँ परमेश्वर, यदि तपाईँका अंशले पनि तपाईँको अंश र अंशी भन्छ, भगवानलाई जान्दैन भने, मनुष्यले जान्दैन भने, अर्थात् मायाले मात्र जान्दछ भने संसारले चाहिँ त्यही मायाको उपासना गरे भइगयो नि। त्यो मायालाई हटाउनका लागि त मायाकै उपासना गर्नुपर्छ भने तपाईँको उपासना गर्ने किन फेरि भनेर चाहिँ अर्जुनका भित्र पनि प्रश्न उत्पन्न हुन्छ। अब यहाँ त्यसैलाई भगवान चाहिँ दर्शाउनुहुन्छ, उत्तर दिनुहुन्छ कि त्यो माया पनि मेरै माया हो। प्रकृति जन्य गुणदेखि मोहित भएको जगत, तर त्यो प्रकृतिलाई उत्पन्न गर्नेवाला पनि त मै हुँ र त्यो माया पनि मेरो अधीनमै मात्र छ। मात्र प्रकृतिलाई अर्थात् त्यो मायाको उपासना गरेर उसलाई हटाउन सकिँदैन। त्यसलाई हटाउनका लागि पनि, त्यो माया हटाउनका लागि पनि मेरै उपासना गर्नुपर्दछ, अर्थात् भगवानलाई जान्न आवश्यक छ। अनि मात्र त्यो मायालाई हटाउन सक्दछ र मलाई प्राप्त गर्न सक्दछ, मलाई असली रूपले उसले देख्न सक्दछ भनेर चाहिँ यहाँ भगवान भन्नुहुन्छ। अब अगाडिको श्लोक 14वां श्लोक, दैवी हेषा गुणमयी मम माया दुरत्यया मामेव ये प्रपद्यन्ते मायामेतां तरन्ति ते। दैवी हि एषा मा ह्येषा, यहाँ गुण शब्द सन्धि भएको छ। हि एषा यहाँ दुईटा शब्दहरू छन्, गुणमयी मम माया दुरत्यया, माम एव यहाँ पनि सन्धि छ, दुईटा शब्दहरू छन्। ये प्रपद्यन्ते मायाम एताम, यहाँ पनि दुईटा शब्द छन्, मायाम एताम तरन्ति ते। अब यसलाई अन्वय गरौँ है त। एषा, हि एषामा एषा त्यहाँबाट लिनुपर्दछ। एषा दैवी फर्स्टमै छ, गुणमयी प्रथम लाइनको तेस्रो पद, मम माया सिधै छ, दुरत्यया, अब त्यो माथि हि एषादेखि हि लिनुपर्छ, दुरत्यया हि, यो निश्चयवाचकको हि भनेको, ये माम एव तल्लो लाइनको पहिल्यै, प्रपद्यन्ते ते एताम मायाम तरन्ति। अर्थात् येषा भनेको यो दैवी भनेको यो दैवी भनेको जीव मोहिनी, जीवलाई मोहित पार्ने दैवी माया भन्छौँ नि हामी, जीव मोहिनी। गुणमयी भनेको त्रिगुणात्मिका माया, मम माया भनेको मेरो बहिरङ्ग शक्ति माया। भगवानको अस्ति मैले आभ्यन्तर अन्तरङ्ग र बहिरङ्ग दुई प्रकारका शक्ति बताएको थिएँ। यो संसार चाहिँ के हो त भन्दाखेरि बहिरङ्गी माया। त्यसै कारणले यहाँ भगवानले भन्नुहुन्छ गुणमयी त्रिगुणात्मिका मम माया भनेको मेरो बहिरङ्ग शक्ति माया जो छ, दुरत्ययाही भनेको निश्चय नै दुस्तरा छ। किन्तु किन यसलाई दुस्तरा भनेको दुखेन तरति इति दुस्तरा, दुःखले तर्नेवाला छ, अर्थात् यसले योदेखि पार पाउन कठिनै छ। संसारको मायालाई जो सामने देखिन्छ त्यसलाई अनित्य मानेर अगाडि बढ्न निकै गाह्रै पर्छ। जस्तै हामी संसार अनित्य छ भन्छौँ, अनित्य भन्ने बित्तिकै चाहिँ हामी कस्तो देख्छौँ भने यो छैन, वास्तवमा छैन पनि, तर हामीले त्यो छैनलाई स्वीकार गर्न पनि सक्दैनौँ। जस्तै हामी स्वप्नमा जान्छौँ, जाग्रत स्वप्न सुसुप्ति तिनवटा अवस्था हुन्छन्। जब जाग्रत अवस्थामा स्वप्न अवस्थामा जान्छौँ, जबसम्म स्वप्न देखिरहन्छौँ स्वप्न जगतमा हामी व्यस्त हुन्छौँ। जाग्रत अवस्थाको तपाईँको ऐश्वर्य, वैभव, गाडी, सम्पत्ति, धन दौलत केही पनि तपाईँलाई माया छैन त्यहाँ, त्योदेखि बिल्कुल अलग हुनुहुन्छ, स्वप्नमा मस्त हुनुहुन्छ। जसरी स्वप्नमा मस्त हुँदाखेरि वर्तमान स्थितिको जो तपाईँको वैभवको भान हुँदैन, ठिक त्यस्तै प्रकार जाग्रत अवस्थामा रहँदा पनि त्यो स्वप्नको भान हुँदैन। त्यसै कारणले चाहिँ यो माया जित्नका लागि बडा कठिन छ, योदेखि पार हुनलाई बडा कठिन छ भनेर भगवानले यहाँ दर्शाउनु भयो।
यो जीव मोहिनी एवं त्रिगुणात्मिका मेरो बहिरङ्ग शक्ति निश्चय नै दुष्चरा छ, अर्थात् कठिन छ, परन्तु जो मेरो नै आश्रय ग्रहण गर्दछ उसका लागि यो मेरो मायादेखि चाहिँ तर्दछन्। अर्थात् जो कुछ पनि मैले प्राप्त गरेँ यो भगवानका कृपाद्वारा मैले प्राप्त गरेँ र यो भगवानलाई नि म अर्पण गर्दछु भनेर अर्पण भाव बुद्धि राखेर चाहिँ अगाडि बढ्दछ भने त्यसदेखि त्यो मायादेखि चाहिँ तर्न सक्दछ भनेर चाहिँ भगवानले यहाँ अर्जुनलाई सम्झाउनु भयो। भगवानको परा र अपरा यी दुई प्रकारको शक्तिहरू छन्, जसमा प्रथम अन्तरङ्ग, अन्तरङ्ग भनेको चित शक्ति, अनि दोस्रो बहिरङ्ग भनेको अचित, अपरा या माया शक्ति। अचित चित शक्ति भनेको चैतन्य शक्ति र बहिरङ्ग भनेको चाहिँ अचित शक्ति। अचित शक्ति भनेको चाहिँ चेतना नभएको, जस्तै पहाड पर्वत हरियाली कपडा सुन चाँदी, यही चकाचौधले त हामीलाई भुलिआएको छ, यही मायामा हामी भुलेका छौँ। यसलाई चाहिँ बहिरङ्ग शक्ति भन्छ। यही बहिरङ्ग शक्तिमा जीव भुलेको छ र मलाई पहिचान्न सक्दैन। उपनिषदमा पनि यसलाई प्रकट गरेको छ, मायान्तु प्रकृतिम विद्यान मायिनन्तु महेश्वरम, अर्थात् मायाको अपराशक्ति अनि मायाको आश्रयभूत पुरुषलाई ईश्वर सम्झिनु पर्दछ। भागवतमा पनि यसलाई पुष्टि गर्दै यसमा भागवतमा पनि आएको छ, नयस्य कस्याचित नयस्य कश्चातिथि तर्ति मायाम यया जनो मुह्यति वेदनार्थम, अर्थात् जो जीव माया शक्तिद्वारा मोहित हुन्छ त्यसैले त्यो आत्मस्वरूपदेखि अवगत कहिले पनि हुन पाउँदैन। आफूले आफूलाई नै चिन्न सक्दैन उसले। मेरो आत्मा के हो, म को हुँ भन्ने कुरा नै देखि नै ऊ अलग रहन्छ। भगवानको त्यो दुस्तरा मायालाई भगवानको कृपा बिना कोही पनि कारणद्वारा अथवा कोही पनि कर्म गरेर त्यसलाई हटाउन सकिँदैन। यसलाई भगवानको कृपाद्वारा मात्र हटाउन सकिन्छ। त्यही भएर भगवानको कृपा प्राप्त गर्नका लागि भगवानतिर मुक्त गर्नै पर्यो, भगवानको उपासना गर्नै पर्यो, भगवानलाई जान्नै पर्यो, अनि मात्र त्यो मायादेखि चाहिँ अर्थात् यो संसार बन्धनदेखि चाहिँ हामी अगाडि बढ्न सक्दछौँ। जीवको संसारको बन्धनको कारण माया नै हो। कसैले यस्तो प्रश्न गर्न सक्छन्। अतः माया शक्तिलाई नै प्रसन्न गरेर यो संसार बन्धनदेखि मुक्त हुन सक्दछन् भनेर कसैले प्रश्न गर्यो भने अघि मैले भने मायाको मात्र उपासना गरेर यो संसारदेखि मुक्त हुँदैन, किनभने त्यो माया पनि भगवानकै अधीनमा छ। भगवानले प्रकृति उत्पन्न गर्नुभयो अनि प्रकृतिका गुण भयो माया। त्यसै कारणले मायाको उपासना गरेर जीव कहिले मुक्त हुन सक्दैन। धनको उपासना गरेर कहिले मुक्ति हुन सक्दैन। जति धन कमाउँछ त्यति उसले दुःख कमाउँछ, जति सङ्ग्रह गर्छ त्यति दुःख कमाउँछ, कष्ट कमाउँछ। सङ्ग्रह भनेको कट्ठा गर्नु, बेला गर्नु, त्यो पनि चाहियो, ऊ पनि चाहियो, पछिलाई चाहियो, अहिलेलाई चाहियो, भोलिलाई चाहियो, म नरहेपछि पनि चाहियो। यस्ता आकाङ्क्षाहरू जति पनि छन् संसारमा, यो दुःखको कारण यही हो। माया यसैले त भन्छन् नि, माया भनेको यही नै हो। जो मनुष्य शिव ब्रह्मादि महत्पुरुषलाई आश्रणीय परम कीर्ति विशिष्ट श्री कृष्ण चरण कमल रूपी नौकामा आश्रय ग्रहण गर्दैन, अर्थात् भगवानको आश्रय बिना रहन सक्दैन, त्यस्ताले मात्र यो संसारदेखि मुक्त हुन सक्दछन्। अर्थात् उनका लागि चाहिँ यो भवसागर गोष्पदतुल्य, अर्थात् गोवत्सका खुरदेखि उत्पन्न जो एउटा गाईले टेकेको पाइलाको समान हुन्छ, उसलाई चाहिँ प्राप्य स्थान परमपद वैकुण्ठ सबै प्रकारको विपत्तिहरूदेखि अतीत हुन्छ। अर्थात् जसले यो माया रूपी जगतमा रहेर पनि भगवानको सत्तालाई जानेर अगाडि बढ्ने कोसिस गर्दछ, यो मायालाई जित्ने कोसिस गर्दछ र मायाका बीचमा पनि मेरो स्मरण गरेर हमेसा अगाडि बढ्ने कोसिस गर्दछ, त्यसले वैकुण्ठमा गएर किल्ला जमाउन सक्दछ। त्यसलाई मैले कहिले पनि हटाउन सक्दिनँ। तर त्यस्ता कर्महरू पनि धेरै छन्, मायामा डुबेर पनि भगवानको स्मरण गर्न सकिन्छ, भगवानको भक्ति गर्न सकिन्छ। यस्ता व्यक्तिले मात्र त्यो परम पदलाई प्राप्त गर्न सक्दछन् भनेर यहाँ भगवानले, किनभने अर्जुनलाई चाहिँ एउटा माया रूपी जगतको भित्रको एउटा जीवको लाई मानेर चाहिँ उपदेश दिँदै हुनुहुन्छ। अब 15वां श्लोक, नमाम दुष्कृतिनो मूढाः प्रपद्यन्ते नराधमाः मायया परहित ज्ञान आसुरं भावमाश्रिताः। न माम दुष्कृतिनः मूढाः प्रपद्यन्ते नर अधमा मायया परितः ज्ञान आसुरं भावम आश्रिताः। अब यसको अन्वय गरौँ है त। दुष्कृतिनः माथिल्लो लाइनमा तेस्रो पद हेर्नु होला। दुष्कृतिनः मूढाः बिचमा छ माथिल्लो लाइनको, नराधमाः माथिल्लो लाइनको अन्तिममा, मायया तल्लो लाइनको पहिल्यै छ, अपहृत ज्ञानाः तल्लो लाइनमै, अनि आसुरम भावम आश्रिताः सिधै छ, माम माथिल्लो लाइनमा सेकेन्ड, न प्रपद्यन्ते, न अनि प्रपद्यन्ते भनेको माथिल्लै लाइनमा अन्तिमतिर छ। दुष्कृतिनः भनेको दुष्कर्म गर्नेवाला अथवा दुर्भाग्यशील व्यक्तिगणहरू जो छन्, यहाँ समूहलाई लिएको छ, सम्पूर्ण जति पनि दूषित कर्म गर्नेवाला दुर्भाग्य भन्नुपर्छ तिनीहरूलाई, भाग्यरहित जसले दुष्कर्म गर्दछ त्यसलाई चाहिँ दुर्भाग्यशील भन्न सकिन्छ, दुर्भाग्यशील। मूढाः भनेको विवेक शून्य व्यक्तिहरू। मूर्ख कसलाई भन्छ भन्दाखेरि जसमा विवेक हुँदैन त्यसको नाम हो मूर्ख। मूढ भन्छ संस्कृतमा मूढ, त्यसलाई नेपालीमा मूर्ख। त्यो चाहिँ कसलाई भनिन्छ भन्दा विवेक शून्य। विवेक बोल्नुभन्दा अगाडि यो बोल्दाखेरि के हुन्छ, यसको रियाक्सन के आउँछ भनेर नसोचिकन बोल्ने र फ्याट बोलिदियो, बोलिसकेपछि अनि त्यसको दुःख आइलाग्छ, अर्काले प्रतिक्रिया सहन सक्दैन अनि आफै दुखित भएर मर्न चाहन्छौ, बौलाउन चाहन्छौ, यसलाई के भन्छ? मूर्ख भनिन्छ। त्यही भएर विवेक शून्य व्यक्तिगण जो छन्, नराधमाः भनेको मनुष्यहरूका नीच व्यक्ति, मनुष्यहरूमा नीच व्यक्ति भनेर चाहिँ तिनीहरूलाई गणना गरिएको हुन्छ। अनि मायया अपहृत ज्ञानाः भनेको मायाद्वारा चाहिँ विलुप्त ज्ञानवाला, अर्थात् जो वास्तविक ज्ञानको स्वरूप हो त्यसलाई नजानिकन मायाको चकाचौधमा भुल्नेवाला। मायाले उसलाई अन्धो बनाइसकेको छ, उसले न बाउलाई चिन्दछ, न आमालाई चिन्दछ, न भगवानलाई चिन्दछ, न शक्तिलाई चिन्दछ, उसले शक्तिलाई पहिचान्नै सक्दैन। मायालाई नि सत्य मानेर जसले अगाडि बढेको हुन्छ। एवं आश्रम भावयुक्त व्यक्तिगणहरू, यसलाई के भन्छ? आसुरी भावयुक्त। आसुरम भावम आश्रिता भनेको यो आसुरी भाव लिनेवाला, यिनीहरूलाई राक्षसी भन्न पनि सकिन्छ। यिनीहरूले कुनै पनि उसमा गएर एउटा आसुरी भाव देखाउन सक्दछन्। विवेक शून्य मूर्ख मनुष्यहरूले चाहिँ माता पितालाई, आफूलाई जन्म दिएर संसार देखाउने माता पितालाई, गुरुजनलाई, धर्मशास्त्र आदिलाई पनि तुच्छ मानेर लत्याएर आफ्नो स्वार्थ पुरा गर्न सक्दछन्। त्यसै कारणले यिनीहरूको गुण के हो? आसुर भाव अर्थात् राक्षसी गुण हो। यिनीहरूलाई नै राक्षस भन्न सकिन्छ। माम मेरा, मलाई अर्थात् न प्रपद्यन्ते आश्रय ग्रहण गर्दैनन्। अर्थात् ये भगवान को हुन् र भगवानलाई कसले देखेको छ, भगवानलाई कसले जानेको छ भनेर जसले मलाई लत्याउँदछ। अर्थात् भगवानलाई यहाँ धेरै कुरा भनेको छ। भगवानलाई यदि मूर्तिलाई, शालिग्राम आदिलाई पनि कुनै कारणवश भगवानको सत्ता स्वयं हामीले झेल्न सक्दैनौँ। भगवान सामने हाम्रा अगाडि आउनुभयो भने पनि हामीले झेल्न सक्दैनौँ, देख्न सक्दैनौँ, बोल्न सक्दैनौँ। उहाँका तेज, उहाँको प्रवाहका सामने हामी टिक्नै सक्दैनौँ, क्षणिक नष्ट हुन्छौँ। त्यसै कारणले चाहिँ भगवानले आफ्नो कुनै न कुनै कारणवश माध्यम छोड्नु भएको छ। भगवानको विग्रह छोडिदिनु भयो। भगवानको विग्रह जस्तै शालिग्राम, अरू पत्थरलाई पनि त पुज्दा हुन्थ्यो नि, त्यो गण्डकीको कालो कृष्ण पत्थरलाई नै किन पुज्ने भन्दाखेरि भगवानले स्वयं मेरो सत्ता चाहिँ यसमा पनि विद्यमान छ। त्यसै कारणले उहाँको सेवा गर्दाखेरि अर्थात् अर्चादि विग्रह शालिग्राम भगवानको सेवा गर्दाखेरि पनि त्यो मेरै सेवा गरेको हुन्छ। त्यसै कारणले हर क्षण हर कणमा मेरो विद्यमान सत्ता छ, त्यसलाई खोज्ने अर्थात् पहिचान्ने कोसिस गर्नुपर्दछ। त्यस्ता व्यक्तिहरू मात्र यहाँ वैकुण्ठमा आइपुग्दछन्। वैकुण्ठ भनेको कुण्ठा रहित, जहाँ कुण्ठै छैन, गाँठ छैन, राग छैन, द्वेष छैन, छल छैन, कपट छैन, त्यसैलाई वैकुण्ठ भन्दछ। दूषित कर्म गर्नेवाला, विवेक शून्य मनुष्यहरूमा नीच अनि मायाद्वारा विलुप्त ज्ञानवाला एवं आसुर भावयुक्त व्यक्तिगण मेरो आश्रय ग्रहण कहिले पनि उसले आश्रय ग्रहण गर्न सक्दैनन्। यस्ता व्यक्ति चाहिँ मेरा वैकुण्ठमा पनि आउन सक्दैन र मलाई मान्दै मान्दैन र भगवानलाई मान्दै नमानेपछि त वैकुण्ठ जाने पनि भएन। उस संसारमै पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम भने जस्तै फेरि जन्मनु, फेरि मर्नु, फेरि त्यही मायाको उसमा तरङ्गमा आउनु र अब उसको काहीँ भाग्यमा लेखेको छ भने यस्तै महापुरुषहरू, गुरुजनहरू, सन्तको सेवाद्वारा चाहिँ कृपा भयो भने मात्र सत्सङ्गद्वारा चाहिँ भगवानलाई जान्न सक्दछ। मुकुन्दम को वै न सेवेत बिना नरेतरम, अर्थात् यस्तो जीवनमा आएर पनि यदि हामीले भगवान मुकुन्दलाई पहिचान्न सक्यौँ भने हाम्रो मुक्ति कसले गर्ला? अरू त कसैले गर्नै सक्दैन। हामी यदि मुक्ति हुन चाहन्छ भने, किनभने मनुष्यको परम लक्ष्य नै मोक्ष हो, परम लक्ष्य नै मोक्ष हो। त्यसै कारणले यदि हामीले त्यो मोक्षको बाटो नै अपनाउन सक्दैनौँ, मोक्षको आधारलाई नै पहिचान्न सकेनौँ भने हामीहरूको कल्याण कसले गरिदेला? त्यसै कारणले चाहिँ हे अर्जुन, तिमीले यो सबै चिजलाई जानेर अगाडि बढ्यौ भने मात्र मोक्षलाई प्राप्त गर्न सक्नेछौ। आसुर भावको आश्रयलाई दुष्कृत, मूढ, नराधम अनि मायाद्वारा आच्छन्न ज्ञान विशिष्ट, ढाकिएको ज्ञान विशिष्ट जो छ, यी चार प्रकारका मनुष्यहरू चाहिँ मेरो प्रपत्ति भनेको शरणागतिलाई स्वीकार गर्दैनन्। जसमा आसुर भाव छ अनि मूर्खहरू छन्, नराधम छन्, मायाद्वारा चाहिँ आच्छादित छन् भने चाहिँ यिनीहरू चाहिँ ले मेरो सत्तालाई कहिले पनि पहिचान्न सक्दैनन्, मेरा शरणमा आउन पनि सक्दैनन्। नितान्त अवैध जीवनवाला व्यक्ति नै दुष्कृत हुन्छ।
निरीश्वर नैतिक व्यक्तिगण नै मूढ हुन्। निरीश्वर नैतिक व्यक्तिगण भनेको मूढ, निरीह भनेको दया माया आदि क्षमता यी सबै चिज नभएका, कि क्षमा आदि गुण पनि यी भगवानका गुणहरू हुन्। अर्काले केही भन्यो अर्थात् क्षमादान दान हो। अब निरीश्वर भनेको चाहिँ के भन्छ भने जस्तै जीवलाई पशु वध जसले गर्दछ, बाख्रा आदि देखेका छौँ हामीले, होइन? यस्तालाई चाहिँ निरीश्वर भन्छ, एकदमै माया दया रहित भएको व्यक्ति, मूर्ख व्यक्ति, आसुरी भाव भएको व्यक्ति, यस्ताहरूले चाहिँ मेरो शरणमा आउन सक्दैनन्। जो नीतिको अङ्गको रूपमा मलाई मान्दछन् परन्तु नीतिको ईश्वरका रूपमा मान्दैनन्, ती नराधम हुन्। अर्थात् भगवानलाई चाहिँ पत्थरका रूपमा पनि भगवानको तिरस्कार गर्छन्। पत्थर कसैले चाहिँ ईश्वर मानेर पुजेका छन्, राम्रा छवि बनाएर चाहिँ मूर्तिहरू बनाएर चाहिँ पूजा आराधना गरेका छन्, तर त्यो पत्थर देखेर पनि, किनभने भक्तलाई थाहा छ त्यो पत्थर हो भन्ने पनि थाहा छ र पत्थरमा भगवानको निवास छ भन्ने पनि थाहा छ, र भगवान त्यो पत्थरको उपासना गर्दा गर्दै हामी भगवत धामलाई पनि प्राप्त गर्न सक्दछौँ भन्ने त्यो भक्तलाई थाहा छ र उपासना गरेको हुन्छ। तर अर्का व्यक्तिले के भन्छ भने यो पत्थरको उपासना गरेर कहिले पनि भगवान प्राप्त गर्ने हेर कस्तो मूर्ख बुद्धि भनेर त्यो पत्थरका माध्यमद्वारा चाहिँ उसले के गर्छ भन्दाखेरि त्यो पत्थरलाई अर्थात् त्यो व्यक्तिलाई चाहिँ तिरस्कार गरेको हुँदैन, अवहेलना गरेको हुँदैन, भगवानकै अपमान गरिरहेको हुन्छ। पत्थरलाई देखेर त्यो व्यक्तिलाई गाली दिँदा पनि कसलाई गाली दिएको हुन्छ? भगवानलाई नै गाली दिइरहेको हुन्छ। त्यसै कारणले यस्ता व्यक्ति चाहिँ कहिले पनि शरणागति हुन सक्दैनन्, प्रपत्ति हुन सक्दैनन्, मेरा नजदिक आउन सक्दैनन्। यी हमेसा नरकगामी हुन्छन्। तर जो भक्त छ, मेरा छन् भन्नुहुन्छ भगवान, जो मलाई मान्दछन्, त्यो पत्थरमा पनि भगवान मेरो सत्तालाई देखेर उपासना गरेर मलाई प्राप्त गर्न सक्नुहुन्छ। भनेपछि भक्त त्यो हो जसले एउटा कणमालाई पनि भगवानको स्वरूप मानेर उपासना गरेर भगवत धाम प्राप्त गर्न सक्दछ। यस्ता प्रकारले अनेक उदाहरण दिनुहुन्छ। जो ब्रह्मादि देवताहरूको उपासना गर्दछन् किन्तु मेरो शक्तिमत स्वरूप जीवलाई चाहिँ नित्य चित स्वरूप अर्थात् अचित वस्तुका साथमा चाहिँ जीवको अनित्य सम्बन्ध स्वरूप तथा मेरो नित्य दास रूप जीवको सम्बन्ध स्वरूपलाई चाहिँ जान्दैन। यो अलिकति यहाँ वेदान्त थोडा व्याख्या गरिदियो। अनित्य वस्तुलाई सत्ता शक्ति भनेको अनित्य वस्तुमा पनि शक्तिको आभास देख्छ अरे। अनि त्यहाँदेखि उसले चाहिँ अब त्यो पत्थरले के दिन सक्दछ? अर्थात् यो त जड वस्तु हो, जडको उपासना गरेर कहिले पनि यो अगाडि बढ्न सक्दैन। भ्रम फैलाउँछ जसले, त्यो भ्रम हो। किनभने त्यसका भित्र पनि म छु, त्यसलाई निर्माण गर्ने पनि म छु। जसरी अघि भगवानले माथि नै भनिसक्नुभयो, यी सबै प्रकृतिका गुणहरू हुन्। सात्विक, राजसिक, तामसिक आदि गुणद्वारा जन्य, प्रकृतिद्वारा जन्य यो सब संसार, हामी सबै प्रकृतिदेखिकै गुणमा आच्छादित छौँ। त्यसै कारणले चाहिँ योदेखि माथि उठेर यो छँदा छँदै पनि सबै चिजमा भगवानकै सत्ता छ। भगवानको सत्ता बिना यो प्रकृतिजन्य वस्तुहरू पनि छैन। त्यसै कारणले प्रकृतिका साना कणमालाई पनि यदि हामीले भगवानको स्वरूप देखेर उपासना गर्यौँ भने हामीहरूको मोक्षको कारण पनि त्यही हो र लक्ष्य पनि त्यही हुनेछ। त्यहीँबाट जीव मोक्षलाई प्राप्त गर्न सक्दछ, अर्थात् मेरो धामलाई प्राप्त गर्न सक्दछ। भगवानको भनाइ पनि त्यही हो। त्यस्ता प्रकारले चाहिँ अर्जुनलाई विशिष्ट ज्ञान दिँदै हुनुहुन्छ। अब आज पाठ हामी यति नै यहीँ समाप्त गर्दछौँ। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेव अवशिष्यते। ओम शान्तिः ओम शान्तिः शान्तिः। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मां विद्विषावहै। ओम शान्तिः शान्ति शान्तिः।